यहाँ BCCSA को प्रोग्राममा हामी सबै समूह यसरी भेला भएका छौँ, होइन? यहाँ सुरु प्र्याक्टिस मात्रै गराउँदै हुनुहुन्छ। यसरी चाहिँ यो तामाङ समूहको भयो, हाम्रो सप्काको यहाँ भयो, यता किराँत कल्चरलको भयो, उता मगरको भयो। यसरी चाहिँ हामीले आफ्नो आफ्नो हाम्रो खानपिनहरू, हाम्रो कल्चरको उयोहरू यहाँ सबै यहाँ भइरहेछ भने टिभी सोहरू यसरी हाम्रो भुटनिस, साउथ अस्ट्रेलियन भुटनिस किराँत एसोसिएसनको रेसिपीहरू यता छ। अनि हामीले पुर्खौँदेखि चलाइआएको बाजागाजाहरू चाहिँ यसरी यहाँ राखिएको छ। के के राखिएको छ भन्ने कुरोमा चाहिँ तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ। यो छ दमाई सम्बन्धीको छ भने यता हलो, ज्वा, ढिक्की, झातो, हाम्रो यालम्बरले चलाउने यहाँ ठुक्रीहरू छ, चर्खा, यो जाँतो यहाँ छ, थुम्से, तपाईँको हाम्रो यो चाहिँ हाम्रो रितमा चाहिने, हाम्रो मावि यहीँ हुनुहुन्छ, आमा पनि हुनुहुन्छ। हामीलाई जहिले बिहे कार्जदेखि लिएर साकेला उठाउने भनेको चाहिँ हाम्रो बाजागाजा यता छ। यसरी चाहिँ भइरहेछ भने हाम्रो कल्चरल खाना भनौँ न, रेसिपीहरू, खानाहरू चाहिँ यहाँ यता रहेको छ। यहाँ सबैलाई टेस्ट गर्नको लागि यहाँ तयार गर्दै हुनुहुन्छ नानाले। भने हाम्रो भोलिन्टियर, एकदमै ठुलो भोलिन्टियर यहाँ बलबहादुर राई हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू यहाँ। अध्यक्षज्यू, दुई शब्द केही छ आजको? कसको पो प्रोग्राम भन्दै थियौ?
हाम्रो आज चाहिँ यो BCCSA ले आयोजना गरेको यो कार्यक्रममा
हजुर।
प्रत्येक हाम्रो यहाँनिर विभिन्न सङ्घ संस्था, ग्रुपहरू या त तपाईँको हाम्रो जति पनि डिफ्रेन्ट कल्चरहरूको चाहिँ यहाँ खानाहरू, आफ्नो सरसामानहरू चाहिँ के के रहेछ भन्ने कुरोमा चाहिँ हामीलाई आज डिस्प्ले गरिदिनुहोस् उहाँहरूले भन्नुभएको थियो र आज चाहिँ हामीले एकदमै हाम्रो चाहिँ पुर्खाहरूले चलाएको, होइन, यो एउटा हामीले आफ्नो बाजा गाजा, खानेपिनेहरू, होइन, सबै हामी हाम्रो पुर्खाहरूले चलाएको चिजहरूलाई चाहिँ हामी यहाँ अगाडि प्रदर्शन गर्दैछौँ। र तपाईँहरूले यसो प्रदर्शन गरेर यसो यहाँ आएर चाख्नुहोला र हाम्रो टिपिकल खानाहरू के के रहेछ, होइन, यो राईहरूको हाम्रो यो सप्का, साउथ अस्ट्रेलियन भुटनिज किराँतहरूले चाहिँ कस्तो खालको चाहिँ उहाँहरूको एउटा ट्रेडिसनल थियो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले यहाँनिर आएर टेस्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
Thank you so much. यति भन्दै मेरो दुई शब्दलाई यहीँ पनि
धन्यवाद, धन्यवाद हाम्रो साइपा अध्यक्षज्यूलाई। हाम्रो ट्रेडिसनल अघि भनिसक्नुभयो अध्यक्षज्यूले, यहाँ छ ट्रेडिसनल खानाहरू चाहिँ। अनि यसरी चाहिँ भइरहेछ भने हाम्रो यहाँ भगवान्, हामीले मान्ने भगवान् यहाँ छ। यता तामाङ समूहको, होइन, यहाँ चाहिँ तामाङ समूहको छ। तामाङ समूहको यसरी राखिएको छ भनेदेखि यहाँ त हाम्रै राखिएको छ, यालम्बरको
अगाडि आएर आफ्नो प्राइज
यसरी राखिएको छ। यालम्बर हाम्रो राजा, अरू राजाहरूको नाम सबै यहाँ राखिएको छ। यसरी आज प्रोग्राम सुरु हुन लागिरहेछ। यता हाम्रो किराँत कल्चरलको
जमर्को गरेका थियौँ।
चाहिँ यता राखिएको छ।
औपचारिक कार्यक्रम सुरु
यसरी राखिएको छ भने उता मगर समाजको आफ्नो आफ्नो समाजबाट चाहिँ यसरी लिएर यहाँनिर राखिएको छ। यसरी चाहिँ आफ्नो आफ्नो कल्चरलको सो भइरहेको अवस्था छ।
मोहन सर एकछिन यहाँ, मोहन हाकिमज्यूलाई एकछिन म यहाँ निम्त्याउन चाहन्छु।
यता कासाको रहेछ, Community Access and Service, यसै सपोर्टिङ मल्टिकल्चरल कम्युनिटीको इन्फर्मेसनहरू चाहिँ यता पाइँदो रहेछ। हाई। हाई। त्यो पनि नृत्यहरू हामीले देखाउने चाहिँ यहाँ हुन्छ, होइन? म पर गएर देखाउँछु है त यहाँ हाम्रो कल्चरल।
Like to try. Put in the match.
LG सरले एक्सप्लेन गर्दै हुनुहुन्छ। हाम्रो
यो कसरी बोल्छ?
तल्लोपट्टि छ कि उहाँले टेस्ट गर्दै हुनुहुन्छ।
Mix with the rice and
यहाँ चाहिँ आज जामा।
मामी, होइन, हामीले मानिलिएको मामीलाई चाहिँ आज हामीले चाहिँ यो के भन्छ, पगारी, जामा पगारी चाहिँ यतिकै ओढ्न चाहिँ नमिलेको गर्दाखेरि हामी हाम्रो परम्परा अनुसार र विधि अनुसार चाहिँ हामीले आजदेखि हाम्रो बुहारी भान्जी बुहारीले दाजुलाई चाहिँ यो सुम्पिदिनुहुन्छ र उहाँलाई यता तपाईँले यहाँ राखिदिनुहोस्, होइन, यो चाहिँ त्यो राखिदिइसकेपछि अनि त्यस पछाडि हाम्रो मामीले चाहिँ अब यहाँबाट चेलीलाई, होइन, चेलीलाई चाहिँ यो यसो दक्षिणा स्वरूप एउटा सगुन राखेर चाहिँ यता हाम्रो जति
किनभने आजदेखि चाहिँ तिमीहरूले अबदेखि उता चाहिँ
उहाँको पनि शिर नढल्लोस्, हामीले यस्तो बाटा बाटैमा यसो गर्दाखेरि, होइन, र दिने मान्छेको पनि शिर नढलोस् भन्ने, होइन। त्यसले गर्दाखेरि आजदेखि हामीले हाम्रो मामीलाई, ल, पक्का मामी हाम्रो, के अरे, साकेलाको मामी चाहिँ हामीले दिग्बी राईज्यूलाई हामीले पक्राएको छौँ। हो।
मलाई ओढाइदिनु ल, एकछिन मात्र फोटो गरिन्जेल मात्रै म यो।
यता टेस्ट हुँदैछ हाम्रो रेसिपी, कल्चरल फुड टेस्टिङ हुँदैछ यहाँनिर।
This is our cultural food. Used to have
Bhutanese community is a diverse community and multicultural community. There are varieties of beautiful things like cultures, traditions, arts, music, and food we could share together. And the main aim of this festival is to bring harmony, strengthen the relationship between communities, and bring communities together. र BCCSA जुन हाम्रो कम्युनिटी संस्था हो, यसले यसपटकको यो फेस्टिभल गराउनुको उद्देश्य पनि हामीभित्र भएका कला, संस्कृति, वेशभूषाहरूलाई एकै ठाउँमा ल्याएर हामी एकजुट भएर एउटा परिवार बनेर अगाडि बढ्न सक्छौँ कि भन्ने एउटा सोच राखेर यसको जमर्को गरेको हो। यसपटक हामीहरूको पहिलो अनुभव भएकोले गर्दा यो कार्यक्रमलाई हामीले भव्य विशाल बनाउने प्रयास गर्दा गर्दै पनि अलिकति सफल भएनौँ त्यसमा, तर हामीलाई समाजको अवश्य पनि सहायता मिल्नेछ भन्ने हामीले आशा राखेका छौँ।
Just show him my face. I mean, just show him your face.
The Deputy Chair and the committee, as well as the wonderful volunteers. I'd like to acknowledge Krishna Basnet, Narayan, and all the wonderful volunteers that we are putting together today a wonderful show. What a fantastic way to celebrate the Bhutanese culture, your wonderful food, and the most important thing, to celebrate community, active community, that you have a sense of belonging and feeling that, you know, you're very much part of the community. Now, I wish to acknowledge my colleagues as well, Ms. Dilki, Senior Program Manager of NDIS, and Lal Rai and Lakshman Yogi. I am proud to announce the great achievements of BCCSA. You have increased your membership from 16 community groups to 22. You have grown by leaps and bounds. And congratulations, I think you deserve a pat on your back. Well done. The way you have engaged with church groups, special needs groups, cultural and sports, young people, women, seniors are remarkable. Most significant of all, you have brought the communities together. You have developed youth, young leadership, and start a women's group. Thank you once again, and I look forward to sitting back and enjoying the rest of the wonderful programs. Thank you.
Build and connect South Australians, but most importantly, help to engage with language, heritage, religion and culture as we celebrate Bhutanese here in our local community. So thank you for everything that you do, and particularly to all of our wonderful dancers and musicians today for providing an opportunity for us to experience and understand culture and connection. So on behalf of the City of Playford, thank you for choosing Fremont Park. It's always wonderful to be with you, and I look forward to spending this time, this festival time with you. Thank you.
यो चाहिँ हाम्रो सबैभन्दा पहिला उत्पत्तिदेखि भएको एउटा धामीले गरिने, हाम्रो डक्टर थिएन त्यतिखेर। डक्टरको काम चाहिँ हाम्रो माविहरूले गर्थे, धामीहरूले गर्थे। अनि यो हाम्रो किराँत राईमा चाहिँ यो एकदमै आवश्यक छ। यो पनि यहाँहरूमा
धनरूप विश्वकर्मालाई मैले अघि अतिथिको नाममा छुट्याएको छु।
सो गर्न गइरहेको छ।
उहाँ पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ।
अस्ट्रेलियामा पनि देखोस् न त भनेर हामीले सुरुवात
धनरूप विश्वकर्मा। काम गर्नेछ समाजको लागि।
बारेमा छोटकरीमा प्रस्तुत गरिदिनुहुनलाई म कृष्ण बस्नेतज्यू
गर्ने गर्दैथ्यौँ र यसपालि हामीले त्यो सेलिब्रेसन गर्न असक्षम भएका छौँ। र गठन भएको थियो। र हुँदै गर्दाखेरि बासाले काम गर्दै जाँदाखेरि community development, community awareness प्रोग्रामहरू गर्दै गऱ्यो, यस्तै सेलिब्रेसनहरू पनि गर्दै गएको थियो। र पछि गएर हुँदै जाँदाखेरि हाम्रो समुदायबाट धेरै साउथ अस्ट्रेलियामा पुनर्वास भएको, धेरै हाम्रो जनसङ्ख्या पनि बढ्दै गएको हुँदा 2020को अवधिभित्र एउटा अम्ब्रेला अर्गनाइजेसनको गठन हुनुपर्छ भनेर चाहिँ एउटा बैठकहरू, विभिन्न चरणको बैठकहरू पनि भएको थियो। र किन त्यसरी भयो भन्दा हाम्रो 2009मा विधान, बासाको विधान थियो त्यो अवस्थामा। र पछि गएर धेरै समुदाय र उनीहरूको संस्कार, रीतिरिवाजको एड्रेस गर्नको निम्ति र उहाँहरूको आफ्नो संस्थाको विकास गर्नको लागि पनि विभिन्न समूहहरू दर्ता हुँदै गएको अवस्था थियो। र अब पछि गएर हामीले 2021, 2021को मिटिङले, ल एउटा हाम्रो समुदायमा धेरै सङ्गठनहरू छ, कोही दर्ता भएका, साउथ अस्ट्रेलियामा दर्ता भएको छ, कोही दर्ता हुन बाँकी छ। 20-21वटा संस्थाहरू हाम्रोमा समूह, हाम्रो भुटनिस समुदायमा भएको हुँदा उहाँहरूको आफ्नो संस्था भएकोले गर्दाखेरि अब एउटा Bhutanese Community Council of South Australia निर्माण हुनुपर्छ भनेर चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसनको आवश्यकता थियो भनेर त्यसरी बैठकहरू भएको थियो। नभन्दै केही चरणको कोभिड-19को समस्याले र हामीलाई कतिवटा बैठकहरू गर्न असमर्थ भयो। र त्यस केही वर्ष पछाडि चुनौती सामना हरेक समस्याको बावजुद कालान्तरमा Bhutanese Community Council of South Australiaमा रूपान्तरण, बासाबाट भुटनिज कम्युनिटी काउन्सिल भनेर चाहिँ रूपान्तरण भएको थियो। र अहिले यो प्रोग्राम पनि BCCSA, Bhutanese Community Council of South Australiaद्वारा चाहिँ आयोजना भएको छ। र यस संस्थामा, यो अम्ब्रेला अर्गनाइजेसनमा लगभग 18-19वटा हाम्रो क्लब्सहरू, सामुदायिक सङ्गठनहरू र धार्मिक समूहहरू गरेर 18-19वटा समूहहरू एकीकृत भएर हामीले सामूहिक एउटा कार्यक्रमहरू हामीले आयोजना गर्न सफल भएका छौँ। र यहाँहरूलाई अवगत रहोस् कि हामी एकजुट हुनुपर्छ। हामी सबै एक भएर हामी हाम्रो समस्याहरू, हामी कम्युनिटी डेभलपमेन्टको कुराहरूमा हामीले एकसाथ भएर काम गऱ्यौँ भने सायद हामीले केही चुनौतीहरू, केही सामनाहरू हामीलाई चाहिँ हामी एड्रेस गर्न सक्छौँ। उहाँहरूको समस्याहरूलाई हामीले एडभोकेसी अर्थात् वकालत गर्न सक्छौँ। तर हामीले फुटेर टुटेर गयौँ भने हामी पलायन हुन्छौँ, हामी हराउँछौँ। त्यसले गर्दा हाम्रो आउँदो पुस्ताहरूलाई पनि हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा के हो भन्ने परम्परालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई ट्रान्सफर्म गरेर उहाँहरूलाई हस्तान्तरण, रूपान्तरण गरेर उहाँहरूलाई हस्तान्तरण गर्नु एकदम जरुरी पर्दछ। र हामी सबै जुटेर यसरी कार्यक्रमहरू गरेर हाम्रो आउँदो पुस्तालाई चाहिँ हामी एक हिसाबले भनौँ, जेनजी पुस्ता भनौँ न, जेनजी पुस्तालाई चाहिँ हामीले हाम्रो संस्कार, रीतिरिवाज, परम्परालाई चाहिँ के रहेछ, हाम्रो पहिचान के रहेछ, हाम्रो वेशभूषा, भाषा के रहेछ भनेर चाहिँ उहाँहरूलाई चिनाउनु पर्छ। र हाम्रो यति गरियो भने हामी पुर्खाहरूले हाम्रो संस्कार रीतिरिवाजलाई चाहिँ एकदम जीवित राख्न गएको बुझिन्छ र उहाँहरूले आफ्नो पुर्खाले गरेको कुराहरू यस्तो रहेछ भन्ने खालको एउटा जीवित राख्ने कोसिस गर्नुहुनेछ भन्दै यो कार्यक्रमको उद्देश्य पनि त्यही हो। र आगामी दिनहरूमा हामीले सेटलमेन्ट डे, अरू अरू प्रोग्रामहरू, कम्युनिटी डेभलपमेन्टको प्रोग्रामहरू गर्नको लागि हामी जुटौँ, सबै एकरूप भएर अगाडि आउँ भन्दै, यहाँ विभिन्न संस्कार संस्कृतिको बाजा, वेशभूषा लिएर आज उपस्थित हुनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै सबै हामी जुट्नुपर्छ भन्दै मैले छोटो आफ्नो विचार यहाँ राखेँ। धन्यवाद।
Thank you very much, and can I say firstly, thank you for the invitation to come along and participate in your community celebration here today. And I'll just make a couple of observations.
Over the years, because before I got into federal Parliament, I was also the mayor of the city of Salisbury for 10 years. And I have watched over the years people from your community come to Australia, settle into our new country here, or your new country of Australia, but particularly in the northern suburbs of Adelaide, City of Salisbury, City of Playford, and we just heard from Mayor Glenn Docherty about that. And I've watched you adjust to your new life in this country. And it is wonderful to see you embrace the very things that we celebrate in Australia, and that is community days like this, here in Fremont Park, a park established for the very purpose of getting communities together. And as again, I commend Mayor Glenn Docherty and his council for this particular park. But this is very much part of what we do in Australia, and your embracing of our culture is wonderful to see. But just as importantly, we often say at citizenship ceremonies when people come from different parts of the world that we want you to embrace our culture, but we don't want you to lose your own identity and let go of your own culture. And that is exactly what you are doing through this event today, the Bhutanese community coming together, highlighting and displaying your own culture to people like myself and others who are not familiar with it. And I commend and thank you for that. I wish you well as you continue your settlement in Australia, and I know, just like many of the others that have come here in years before yourselves, that you will find that this is the country that will actually enable you to achieve all of your dreams and aspirations that brought you here in the first place. Once again, thank you for having me, and I wish you every success for the rest of the day. Thank you.
Thank you, Tony Zappia MP.
अब लामा समूहको नृत्य प्रस्तुत हुँदैछ यहाँ, तयारी भइरहेको अवस्था छ।
Extend our hearty thanks to the sponsor, those who have committed to sponsor, donate some fund to bring this program as successful. They are those kind-hearted organization or people are Bamboo Home Support, Australian Migration Resource Centre, MRC, Community Program as successful. Without fund, it could not be as it so.
र साउथ अस्ट्रेलियन बुद्धिस्ट किराँत समूहले आफ्नो खाना पनि तयार गरेर ल्याउनु भएको रहेछ। यहाँ समूहमा सेयर गरेर खाने, सबैसँग बाँडेर खाने भनेर आफ्नो कल्चरल फुड उहाँहरूले तयार गरेर।
Om Ahum Bajra Guru Pema Siddhi Hum, Om Ahum Bajra Guru Pema
Signature फिल्महरू र कासाले पनि हामीलाई धनराशि दिएर स्पोन्सरको रूपमा सहयोग गर्नुभएको छ। बुद्धिस्ट लामाहरूले आफ्नो प्रस्तुति एकदम सुन्दर ढङ्गले प्रस्तुत गरिराख्नु भएको छ। र मलाई आएका एकजना व्यक्तिले यहाँ केही पर्चा र जानकारीका पत्रहरू पनि मैले ल्याएको छु। कसैलाई इच्छा भएमा यहाँबाट लगेर जानकारी लिन, पढ्न सक्नुहुन्छ।